चाहिँ हाम्रो मणि दाजु लाइनमा यसरी लाइनमा लाग्ने भन्ने कुरा हुँदैछ, त्यो भएर चाहिँ उहाँ लाइनमा बस्न अघि जाँदै हुनुहुन्छ भने। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ग्रिन टी हुँदै अहिले हामी भेडेटारतर्फ अगाडि बढिरहेको छौँ भने मेरो अगाडि हुनुहुन्छ हाम्रो ज्ञानी वाइफाई छ त्यहाँ एकछिन। ल यहाँनिर हामी सर र यही होइन यही ल हामी आइसकेको छौँ भने ल सर र यो भेडेटार हाम्रो आगमन भइसकेको छ भने यो अस्ति मात्रै हामी आएर यहाँ नास्ता खाएको। ल यहाँनिर सर र ल हामी देख्न सक्छौँ यहाँनिर ल धरान 16 किलोमिटर भनेर पनि यहाँनिर लेखेको छ। म तपाईँहरूलाई यहाँनिर आएर सबै सबै देखाउँछु भने अस्ति आएर हामी यहीँ मोमोहरू खाएको, सुपहरू खाएको ठाउँमा हामी आइसकेको छौँ। ल यहाँनिर आइसकेको छ। ल यहाँ टोलीहरू। ल दर्शक महानुभावहरू, हामी भेडेटार आइसकेको छौँ भने तपाईँहरूलाई मैले भेडेटारको अत्यन्तै रमणीय मेयर साहब आइसक्नु भएको छ। ल अगाडि मेयर साहब आइसक्नु भयो भने यहाँनिर गाडी अर्को गाडी पनि आइसकेको छ। घमाइलो कोसीतिरैमा गयो सम्पूर्ण साथीहरू। ल हेर्नुहोस् है यहाँनिर यसरी आएको। ल यहाँ सेकुवा पोल्ने कामहरू हुँदैछ। ल हेर्नुहोस् है चाहिँ हाम्रो मणि दाजु लाइनमा यसरी लाइनमा लाग्ने भन्ने कुरा हुँदैछ, त्यो भएर चाहिँ उहाँ लाइनमा बस्न अघि जाँदै हुनुहुन्छ भने आज एकदमै रमाइलो, आजको यात्रा एकदमै रमाइलो हुनेछ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो मणि दाजु सेकेन्ड लाइनमा हुनुहुन्छ, यहाँनिर सेकेन्ड लाइनमा हुनुहुन्छ हाम्रो मणि दाजु। र यहाँ हाम्रो सर, हाम्रो शेर्पा सर खतरा फर्स्ट लाइनमा हुनुहुन्छ उहाँ।
पर त सागुरी गढी हुँदै शेर्पा सरको
उहाँको साथमा हाम्रो अङ्कल पनि हुनुहुन्छ। यसरी तयारी अवस्थामा छ भने अन्य लाइन क्रमशः हुँदैछ। एकदमै आजको चाहिँ नि यात्रा हाम्रो एकदम सुखद र रमाइलो हुनेछ। मणि दाजु तपाईँ त खतरा देखिनु भएको छ यार।
हो, खतरा हो।
कुन फिल्मको सुटिङ हो भनेर भन्दाखेरि फरक नपर्ला होइन?
आज अहिले देखिहाल्छ कुन फिल्म भने सुटिङ हो भनेर होइन।
भरे एकछिनपछि थाहा हुनेछ होइन त?
हजुर,
ल ल ठिक छ। यहाँनिर यसरी चाहिँ तयारी अवस्था
आज हाम्रो पहाडी इलाकाको सिनहरू भरे देख्नुहुनेछ एकदमै होइन।
देख्नुहुनेछ होइन? यहाँनिर यसरी क्रमिक हिसाबले यो नवीन सर फेरि यहाँनिर अलि अगाडि अरे, ल अलिकति अगाडि बढ्नु होला सरहरू।
अलिकति अगाडि अलिक अगाडि ल,
लाइन ल लाइनबद्ध तरिकाले चाहिँ लाइनमा जाने भन्ने कुरो छ यसरी। ल ल हेर्नुहोस् है यसरी मणि दाजु नवीन सर आउनुभयो, नवीन सर खतरा आउनुभएको छ। ल हेर्नुहोस् उहाँ बुलेट बाइकमा चाहिँ आउनुभएको छ भने क्रमिक हिसाबले यहाँनिर लाइनबद्ध छ। यहाँनिर बाइकहरू यसरी स्कुटीहरू लाइन लगाइएको छ। आज चाहिँ एकदम रमाइलो हुनेछ आजको टुर। मेयर हर्क साम्पाङको नेतृत्वमा आज चाहिँ आजको यात्रा एकदम रमाइलो हुनेछ। ल हेर्नुहोस् बाँकी म तपाईँलाई बाटोको पनि देखाउँदै लानेछु। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ग्रिन टी हुँदै अहिले हामी भेडेटारतर्फ अगाडि बढिरहेको छौँ भने मेरो अगाडि हुनुहुन्छ हाम्रो ज्ञानी चामलिङ, अनि त्यस पछाडि हाम्रो चन्द्र नाना र अगाडि हुनुहुन्छ मेयर साहब, नगर प्रमुख हुनुहुन्छ उहाँ। अगाडि अगाडि चाहिँ बाइक हाँक्दै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउने छु उहाँको ड्राइभिङ अत्यन्तै राम्रो छ, उत्कृष्ट छ, यति मजाले बाइक हाँक्नुहुन्छ। जुन मैले अहिले भनेको छु तपाईँहरूले खुद आफैले पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है यहाँ चन्द्र नानाहरू, ज्ञानु चामलिङ, नवीन सरहरू अगाडि बढिरहेको छ भने मेयर साहब अगाडि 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 हुनुहुन्छ।
विशेष गरी यहाँ चन्द्र, विशेष गरी यहाँ चन्द्र
यहाँनिर चन्द्र नाना हुनुहुन्छ। ल यसरी हामी मिलेर अगाडि बढिरहेको छौँ भने मेयर साहब चाहिँ अगाडि जाँदै हुनुहुन्छ। सर ल हेर्नुहोस् है मेयर साहब अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी पछि पछि फलो गर्दैछौँ। ल यसरी हामी गइरहेको छौँ। मणि दाजु केही भन्नु छ भने भनौँ है हाम्रो दर्शकहरूलाई।
दर्शकहरूले अब एकदमै सबैभन्दा विशेष गरी त म दसैँको शुभकामना साथै तिहारको शुभकामना दिन चाहन्छु। साथै अब यो सधैँभरि हामी श्रमदान मात्रै गरेर पनि हुँदैन, कहिलेकाहीँ आफ्नो चाडपर्वमा हामी कहिलेकाहीँ यसो रमाइलो पनि गर्नुपर्छ, इन्जोय पनि गर्नुपर्छ होइन। मान्छे हो होइन, मानवता भएपछि एउटा हरेक कुराको चाहिँ नि खाँचो पर्छ।
त्यसले गर्दाखेरि कहिलेकाहीँ हामी सदाबार हामी काम मात्रैतिर पनि ध्यान दिँदैनौँ, कहिलेकाहीँ रमाइलो र इन्जोय यसो टुरको पनि हाम्रो व्यवस्था हुन्छ र कहिलेकाहीँ अब यस्तै छ। आज एकदमै रमाइलो छ। हामी धरान ग्रिन टीदेखि हामी भेटार हुँदै आज साँगुरीगढी भेटा साँगुरीगढी गाउँपालिका गोर्खाटीसम्म हाम्रो यात्रा हुनेछ।
आज कति सङ्ख्यामा चाहिँ यात्रा गर्दैछौँ दाजु?
एकदमै आज हाम्रो छ लगभग 30-40 जना छ होइन, 30-40 जनाको यात्रा जे होस् एकदमै सफल रहोस् होइन, एकदम राम्रो होस् भन्न चाहन्छु सबैजना।
सबै आफ्नै साधनमा छ होइन?
म एकदम आफ्नो आफ्नो साधनले, कसैले चाहिँ यो ल मेरोमा आऊ, ल तिम्रोमा म यति दिन्छु, ल यति गर भनेर होइन, यो आफ्नो आफ्नो स्वइच्छाले आफ्नो आफ्नो साधन लिएर चाहिँ नि हामी हिँडेका हौँ होइन।
बाइक स्कुटी हो, तेल खर्च पनि आफ्नै हो नि होइन?
आफ्नो एकदमै आफ्नै त्यो दायाँ बायाँ छँदै छैन, किनकि हाम्रो एकदम निस्वार्थ भावनाले चाहिँ नि देश बनाउनु भनेर अगाडि लागेको मान्छे हो। त्यसै गरेर हामी इन्जोय रमाइलो पनि आफ्ना खर्च, दोस्ती पक्का आफ्नो आफ्नो खर्च भनेको जस्तै हामी यो अभियान हो र काम पनि त्यसरी नै गर्छौँ। सबैजना समूह सङ्गुलमा यसरी नै जति हेरिराख्नु भएको हाम्रो दर्शक महानुभावज्यूहरूलाई म के भन्न चाहन्छु भने यसै यसै गर्नुपर्छ जिन्दगीमा, कहिले एक दिन मर्नु छ, आखिरी के चाहिँ गर्नु छ र के चाहिँ लानु छ र देश बनाउनु छ र देशप्रति चाहिँ नि चिन्ता गर्नुपर्ने स्थिति गर्नुपर्ने आवश्यक देखिएको छ।
हो
त्यसै कारणले गर्दाखेरि यो हामी चाहिँ एउटा हाम्रो भिजन, हाम्रो श्रमदानको अभियान चलिरहेको, त्यस्तै अहिले यो पनि हाम्रो एउटा भिजन तरिकाले चाहिँ हामी अगाडि बढ्ने नै छौँ। त्यही भन्न चाहन्छु।
हजुर
हेरिदिनु होला, माया गरिदिनु होला सबैजना चाहन्छु आज हाम्रो यो यात्रालाई।
हजुर हस्। ल दर्शक महानुभावहरू, अहिले चाहिँ भर्खरै मात्रै हाम्रो आदरणीय मणि दाजुले चाहिँ सबै जानकारीहरू गराउनु भएको छ। पक्कै पनि तपाईँहरूले हेरिसकेपछि पनि तपाईँहरूलाई पनि पक्कै रमाइलो र खुसी लाग्नेछ, किनभने यहाँको दृश्य अत्यन्तै राम्रो सुन्दर छ र यहाँ हाम्रो निकै सङ्ख्यामा चाहिँ हाम्रो यात्रा गर्ने हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू पनि हुनुहुन्छ। अहिले फ्रेममा मैले देखाइरहेको छु, अगाडि गइरहनु भएको छ आफ्नै साधनमा चाहिँ होइन। यसरी हामी बिचबिचको राम्रो राम्रो दृश्यहरू, राम्रो राम्रो ठाउँहरू तपाईँहरूलाई देखाउँदै लानेछौँ। पक्कै पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, माया गर्नुहोला भनेर पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटार पुग्न पुग्न लागेको छौँ भने यहाँ माथि चाहिँ अत्यन्तै शीतल र आनन्द लागिरहेको छ भने यहाँ अगाडि हामी देख्न सक्छौँ यो टुवालो हुस्सु लागिरहेको छ यहाँनिर। हेर्नुहोस्, म तपाईँहरूलाई पनि देखाइरहेको छु। ल यहाँ तपाईँ भन्नुहुन्छ भने 100 मिटरसम्म मात्रै पनि देख्न सकिन्छ, त्यस पछाडि उता देखिँदैन। यहाँनिर हुस्सु लागिरहेको छ, अत्यन्तै राम्रो छ। ल है, तपाईँहरू पनि धरानमा हुनुहुन्छ अथवा इटहरी विराटनगरतिर हुनुहुन्छ भने आउनु होला भेडेटार। आज एकदमै आजको मौसम अत्यन्तै राम्रो छ। ल हेर्नुहोस्, टुवालो लागेको छ, यसरी हुस्सु लागेको छ। आमामामामा, गजब छ, गजब छ। ल हेर्नुहोस् बाबा, ल दाजु भन्नुहोस् यो आजको यो हुस्सुको बारेमा।
बबाल बबाल
ल
बबाल बबाल भेडेटार त्यत्तिकै भनिएको रहेनछ।
ओहो रहेनछ।
हेर्नु न यहाँ यस्तो मौसम परिवर्तन छिनभरमा हुन्छ यहाँ एकदमै।
ल आमा मौसम धरानमै उज्यालो थियो होइन, एकदम सफा थियो।
अनि यहाँ आएको अँध्यारो भइगयो, खोइ त कता हो कता हो के
यहाँको अँधेरो आमा हो तेर्का यस्तो पो छ त।
कता हो कता हो, ल हेर्नु त देखिँदैन, लु भेडेटारले देखिँदैन,
ल हेर्नुहोस् है, भेडेटार पुरा सबै हुस्सुले ढाकेको छ।
हेर्नु त। ल अब हामी आइपुग्ने बेला भयो ट्याक्कसँग।
ल भेडेटार पुग्न पुग्न लागेका छौँ।
त्यहाँबाट पछि चाहिने दाइ
अहिले चाहिँ सुप खाने समय पो आयो त भेडेटार।
पुरा खतरा सुप खाने समय आएछ हो।
ल यस्तो छ है। ल तपाईँहरूको लागि चाहिँ मैले भिडियो बनाइरहेको छु, हल्लिरहेको छ हामी, किनभने बाइकमा गइरहेकोले गर्दाखेरि हल्लिरहेको छ। तपाईँहरूले बुझेर हेरिदिनु होला। असाध्यै राम्रो सुन्दर छ। ल है,
बाटोको मौसम यस्तै छ।
बाटो यस्तो छ है। ल हामी मणि दाजुसँग जाँदैछौँ। मेयर साहबहरू तल आउँदै हुनुहुन्छ पछाडि।
एकदमै
ल हामी चाहिँ अगाडि अगाडि। हाम्रो यात्रा अत्यन्तै राम्रो रमाइलो छ। गाडीहरू पनि आवत जावत गरिरहेको छ। यहाँ हामी देख्नु ल भेडेटार लेखेको बोर्ड पनि भेटियो, देखियो। ल यसरी हामी लगभग हामी पुग्न पुग्न लाग्यो।
लगभग लगभग जिरो our.
ल शुभ यात्रा भनिरहेको छ यहाँ बोर्डमा। ल हाम्रो आगमन भेडेटार हुन हुन लाग्यो। ल सम्पूर्ण दर्शक महानुभावहरू, ल है, ल भेडेटार, ल हाम्रो आगमन भेडेटार भइसकेको छ। ल दाजु अस्तिको होटलमा त्यहाँ वाइफाई छ त्यहाँ एकछिन। ल यहाँनिर हामी सर र यही होइन यही। ल हामी आइसकेको छौँ भने ल सर र यो भेडेटार हाम्रो आगमन भइसकेको छ भने यो अस्ति मात्रै हामी आएर यहाँ नास्ता खाएको। ल यहाँनिर सर र ल हामी देख्न सक्छौँ यहाँनिर। ल धरान 16 किलोमिटर भनेर पनि यहाँनिर लेखेको छ। म तपाईँहरूलाई यहाँनिर आएर सबै सबै देखाउँछु भने अस्ति आएर हामी यहीँ मोमोहरू खाएको, सुपहरू खाएको ठाउँमा हामी आइसकेको छौँ। ल यहाँनिर आइसकेको छ। ल यहाँ टोलीहरू। ल दर्शक महानुभावहरू, हामी भेडेटार आइसकेको छौँ भने तपाईँहरूलाई मैले भेडेटारको अत्यन्तै रमणीय राम्रो दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो टिमहरू अगाडि बढिरहेको छ। ल अगाडि गइरहेको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हामी अहिले यो भेडेटारबाट सिधै उकालो लाग्दैछौँ। हाम्रो यात्रा एकदमै सुखद र रमाइलो पक्कै पनि हुनेछ। ल म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँ चन्द्र नानाहरू यसरी मेयर साहब, ल नवीन सरहरू अगाडि जाँदै हुनुहुन्छ, पछाडिहरू अन्य साथीहरू आउँदै हुनुहुन्छ। सर र अगाडि बढिरहेको छौँ। अत्यन्तै राम्रो रमाइलो तरिकाले अगाडि बढिरहेको छौँ। सुन्दर। ल हाम्रो यात्रा एकदमै रमाइलो छ। सर अगाडि बढिरहेको छौँ हामी, अत्यन्तै सुन्दर रमाइलो छ। ल यसरी हामी अगाडि बढिरहेको छौँ भने पछि पछि आउँदै हुनुहुन्छ।
सुन्दर शान्त नेपाल, सुन्दर शान्त नेपाल,
ओहो ल साह्रै राम्रो रमाइलो हो। यहाँ हुस्सु हुस्सु लागिरहेको अवस्था छ भने यहाँनिर यसरी सत्य घले हाम्रो सर अगाडि बढ्यो।
सत्य।
सत्य घले अगाडि बढिसकेको अवस्था। ल है रमाइलो छ, अत्यन्तै रमाइलो छ यहाँनिर। ल यसरी सर हामी अगाडि बढिरहेको छौँ। ल अहिले कुन्दन सर र मेरो आवाजका सञ्चालक पछि पछि आउँदै हुनुहुन्छ। यहाँ अर्को सरहरू पनि यहाँ अगाडि आउँदै हुनुहुन्छ भने मेरो आवाज र कुन्दन सर पछाडि आउँदै हुनुहुन्छ। ल यहाँनिर आमामा चुन्डुङ्गामा पो आइपुग्यौँ त हामी त। ल ओहो ल चुन्डुङ्गा यो हेर्नुहोस् त, आमामामामा यस्तो गजब छ यहाँनिर।
ल खतरा है।
बा ल रमाइलो छ यहाँनिर। ल बाटो हेर्नुहोस् है, यस्तो छ रमाइलो। भेडेटार हुँदै हामी यसरी चाहिँ अगाडि बढिरहेको छौँ। असाध्यै राम्रो ब्युटिफुल छ यो। ल अहिले पाथिभरा माता मन्दिर प्रवेशद्वार चाहिँ यहाँ रहेछ। ल हेर्नुहोस् यहाँनिर हामी देख्न सक्छौँ। ल अब चाहिँ हामी ओह्रालो लाग्दैछौँ। ल ओह्रालो ओह्रालो छ यहाँनिर,
यहाँ त धेरै ओह्रालो छ है, बिस्तारै आउनु, ब्रेक लाग्दैन भने त अनि गाह्रो हुन्छ त।
ओह्रालो छ यहाँनिर। यसरी ओह्रालो ओह्रालो बाटो हामी लाग्यौँ है।
गोलखाडीको ओह्रालो,
गोलखाडी जाँदैछौँ हामी
यो भित्र कस्तो राम्रो पार्क छ।
है।
यो
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हामी भेडेटारदेखि सिधै यता आएर पाथिभरा जाने गेट हुँदै अहिले चाहिँ हामी गोलखाडीतर्फ चाहिँ अगाडि बढ्दैछौँ। ओह्रालो छ, बिस्तारो जाँदैछौँ। बाटो एकदमै पक्की राम्रो रहेछ, सुन्दर रहेछ।
सुन्दर
ल यहाँको मनोरम दृश्यहरू, डाँडा काँडाहरू होइन, यहाँ अम्लिसोहरू कुचोहरू पनि रहेछ। यहाँ म तपाईँहरूलाई देखाउँदै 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 लगिरहेको छु। ल आज एकदमै रमाइलो हुनेछ। ल हेर्नुहोस् है, टुवालो हुस्से लागिरहेको छ, साथीहरू अगाडि अगाडि गइरहेको छ, ओह्रालो छ, त्यो भएर चाहिँ यो बाइकहरू पनि स्लो तरिकाले कुदाइरहेको अवस्था। यहाँ मणि दाजुले फेरि एकदम खतरासँगले चाहिँ हाँकिरहेको कुदाइरहेको अवस्था छ भने ल मैले तपाईँहरूलाई चाहिँ यहाँको मनोरम दृश्यहरू, यहाँ चाहिँ नि रमाइलो ठाउँहरू म तपाईँहरूलाई देखाउँदै देखाउँदै लाँदैछु।
खतरासँगले गइरहेछौँ हामी है।
यहाँनिर हेर्नुहोस्, यसरी ढुङ्गाहरू चिरेर चाहिँ बाटो बनाइएको रहेछ। यहाँनिर हेर्नुहोस्, फोडेर यसरी बनाइएको रहेछ भने अगाडि नवीन सरहरू लगायत ज्ञानु चामलिङहरू अगाडि अगाडि छन् भने हामी पछि पछि गइरहेको छौँ। ल ओहो, एकदम रमाइलो छ। ल हेर्नुहोस् है, गाउँघर भनेको गाउँघर हो के, असाध्यै राम्रो छ हेर्नुहोस्।
दृश्य त्यस्तै हुन्छ होइन।
अनि यहाँनिर हेर्नुहोस् त, बोट बिरुवाहरू, आमामा फुलहरू आनन्दसँगले हामी अगाडि बढिरहेको छौँ।
ती आनन्द, ती आनन्द, कति आनन्द,
यहाँनिर हाम्रो नवीन सरहरू बिस्तारै ज्ञानु चामलिङ नवीन सर लगायत हाम्रो आदरणीय सिस्टरहरू अगाडि बढिरहेको छ भने यहाँनिर कुन्दन सर र मेरो आवाज, कुन्दन सर र मेरो आवाजले झन्डै हामीलाई हान्यो होइन, हामीलाई आक्रमणै गरेको थियो, तर हामी बच्यौँ भनेर भन्न चाहन्छु।
ती आनन्द। मौसम यस्तै हुनु नि आनन्द। ओ के हो झन्डै हान्यो।
र कुन्दन सरले हात हल्लाउँदै हल्लाउँदै अगाडि बढिरहेको छन् भने हामी बिस्तारोसँगले स्लो तरिकाले अगाडि बढ्दैछौँ। यहाँसम्म पक्की बाटो रहेछ, त्यस पछाडि अब धुलो बाटो चाहिँ भेटियो। ल घाग्रा घुग्रुक घाग्रा घुग्रुक हामी अगाडि अब बढ्नेछौँ।
कच्ची छ
ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ ढुङ्गा छ, डाँडा छ, पाखा छ। ल यहाँको अप्ठ्यारो बाटोहरू पनि म तपाईँहरूलाई देखाउँदै देखाउँदै हजुर
हाम्रो मेयर साहब पछाडि आइसक्नुभयो, मेयर साहब पछाडि।
त्यो हो। ल यहाँनिर यस्तो धुलो बाटो रहेछ, हल्लिरहेको अवस्था, घात्रा घुत्रुक भइरहेको अवस्था। ल दर्शक महानुभावहरू, पछाडि म तपाईँहरूलाई देखाउँदैछु।
अँ यहाँ त अनि खतरा पो छ, स्कुटीले तान्दैन।
बाटो एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो बाटो छ, त्यो भएर हामी बिस्तारो स्लो इमोसनले गइरहेको छौँ। स्लो इमोसनहरू स्लो तरिकाले हामी गइरहेको छौँ होइन। यसरी ओहो बाटो एकदमै खतरा रहेछ, हल्लिरहेको छ, मोबाइल हल्लिरहेको छ।
खतरा।
ल हेर्नुहोस् है, यसो यो तरिकाले हामी चाहिँ गोलखाडीतर्फ अगाडि बढ्दैछौँ।
यहाँ त स्कुटीहरू
ल हेर्नुहोस् है,
ल्याउनु सक्दैन त केटीहरूले।
यहाँ त धेरै। ल हेर्नुहोस् त, म भिरहरू ठुलो भिरहरू रहेछ यहाँनिर।
बाटोमा
बाटो ल हेर्नुहोस् है, यस्तो छ है। ल मैले तपाईँहरूलाई चाहिँ सुरुदेखि अन्तिमसम्म सबै सबै नछुटाइकन चाहिँ तपाईँहरू दर्शकको लागि मैले भिडियो बनाइरहेको छु है। ल हेर्नुहोस्, सर र ल बाटो
सबैजना हिँडेर जाँदैछ
हजुर। ल हेर्नुहोस्, लेक पर्दो रहेछ पुरा लेक। ल लेक छ है यसरी। लेखैको माने घरतिर जाने भन्थ्यो, साँच्चीकै रहेछ। ल हेर्नुहोस्, हाम्रो साथीहरू त्यो स्कुटी कुदाउनु नसकेर, बाइक कुदाउनु नसकेर हिँडेर पो आउँदैछ है, हिँडेर आउँदैछ पछाडि।
साथीहरू त।
ल गाह्रो छ। ल ल ल ल ल ल यहाँ हाम्रो सरहरू आइपुग्नु भयो। ओहो जाली पनि बोक्नु भएको छ उहाँहरूले। ल ल है, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो टिमहरू यहाँनिर आइसकेको अवस्था छ, म तपाईँहरूलाई देखाइरहेको छु भने। ल यसरी चाहिँ हामी भेला भएर चाहिँ हामी जानेछौँ, म तपाईँहरूलाई देखाइरहेको छु। ल ल हाम्रो मेयर साहबको आगमन भइसकेको छ र मेयर साहब आइसक्नु भएको छ। ल अगाडि मेयर साहब आइसक्नु भयो भने यहाँनिर गाडी, अर्को गाडी पनि आइसकेको छ। ल हाम्रो यहाँनिर सरहरू पनि आइसक्नु भएको छ। यहाँ मणि दाजु, ल जाउँ जाउँ, ल ल ल ए जाउँ है। यहाँनिर पनि आइसकेको अवस्था छ। ल ल ल सर ल लागौँ है, लागौँ है, सबैजना ल ल अगाडि बढौँ।
मेयर साहब पछाडि। ल यसरी चाहिँ हाम्रो टिमहरू ल हेर्नुहोस् है, प्रेम सरहरू। ल मेयर साहब अगाडि बढ्दै हुनुहुन्छ। बढौँ,
बाटो थाहा छ।
थाहा छ बाटो।
गोलखाडी थाहा छ। ल मेयर साहब, नवीन सर, ल जाउँ है, जाउँ है, ल
ल जाउँ,
हिँड्नु न, बाटो चिन्नुहुन्छ नि तपाईँ है?
ल ल ल ल ल ल जाउँ है, जाउँ है, जाउँ है।
अघि गएको छ।
ए गढी जाने यो बाटो रहेछ होइन, साँगुरी गढी।
यहाँबाट यसो डाँडामा
यो माथिको चाहिँ साँगुरी गढी। ल यो माथिको चाहिँ साँगुरी गढी है।
त्यहाँ झन्डा छ नि देखियो।
ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ साँगुरी गढी ल यहाँ माथि देखाउँदैछु। झन्डा पनि छ माथि, तर अलि मजाले देखिएन रुखले गर्दा। ल यहाँनिर रहेछ ल ऐतिहासिक साँगुरी गढी। ल हेर्नुहोस् है, त्यहाँ जाने ठाउँ भने अब अहिले चाहिँ हामी गोलखाडीतर्फ अगाडि बढिरहेको छौँ। ल शीतल छ, आनन्द छ होइन, सर ल यसरी चाहिँ हामी अगाडि बढिरहेको छौँ। ल है दाजु, केही भन्नु छ भने भनौँ है। गोलखाडी साँगुरी गढी कटिसकेका छौँ हामी, गोलखाडीतर्फ अगाडि बढ्दैछौँ।
एउटा हाम्रो यो साँगुरी गढी भनेको हाम्रो ऐतिहासिक गढी हो होइन।
हो
त्यसले गर्दाखेरि यहाँ आउनु पाउँदाखेरि गौरव लाग्छ।
हो
यहाँ भनेको तपाईँको तेह्रथुम, भोजपुर, सङ्खुवासभा, खाँदबारी, तपाईँको हरेक हरेक जिल्लाबाट यहाँ तपाईँको यो यहाँ बाटो हिँड्ने हो। यो हिँडिसकेपछि यहाँ बास बस्थ्यो अरे पहिला, यहाँ बजार पनि छ।
हो हो हो।
र यसै गरी यो ठाउँ चाहिँ एकदम ऐतिहासिक हो। यहाँ आउनु पाउँदा
ए ल नवीन सर, नवीन सर त लडेछ
जानु जाउँ जाउँ।
अघि नै, नवीन सरको ढल्किसकेको छ। ल एकदम बाटो अप्ठ्यारो छ यहाँनिर, त्यो भएर पनि एकदम बिस्तारोसँगले जानुपर्ने हुन्छ। यहाँनिर डबल चाहिँ एकदम मुस्किल रहेछ। ल यस्तो छ बाटो, हेर्नुहोस् है। यहाँ चाहिँ एकदम एक्सपिरियन्स एक्सपर्टले मात्रै चाहिँ यहाँ बाइक कुदाउन सक्ने अवस्था छ यहाँनिर, किनभने बाटो यस्तो छ।
मणि दाजुले मात्रै सक्छ
मणि दाजुले मात्रै सक्दो रहेछ यहाँनिर, अरू सबैले झारिसक्यो। यहाँनिर मैले तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् त, सिङ्गल सिङ्गल डबलहरू सबै सिङ्गल भएर कुदाइरहेको छ।
केही झार
मणि दाजुले चाहिँ मलाई यहाँ छोडेको छैन, मैले भिडियो बनाएकै छु, खिचेको छु। हेर्नुहोस् यसरी हामी अगाडि गइरहेको छौँ। ल यो धेरै नै एक्सपर्टले मात्रै कुदाउनु सक्दो रहेछ है यो ठाउँमा चाहिँ।
अपलोड
ल ल हेर्नुहोस्,
चाहिँ कठिन छ
कठिन रहेछ यहाँनिर। आम्मामा पिङ खेले जस्तो भइरहेछ अहिले, साँच्चीकै भन्नुपर्दा। तपाईँहरूले पनि यो भिडियो हेरेपछि थाहा पाउनुहुनेछ यहाँ पिङ खेलेको हो कि भिडियो बनाएको हो के हो, तपाईँहरू अचम्म लाग्छ पक्का पनि।
यो बाटो कस्तो हो। हाम्रो नवीन सरले उठाउ न उठाउ उठाउ उठाउ
नवीन सर चाहिँ भुक्लुक्कै नै झन्डै ढलेको थियो अघि, आधी त ढलिसकेको थियो, तर मैले त्यो चाहिँ क्याप्चर गर्न खासै पाइनँ होइन, ढल्किरहेको छ देखेँ।
ढलिसक्नु भएको थियो
ल यसरी नवीन सर अगाडि अगाडि, अर्को टोलीहरू पनि ढल्ला कि भन्ने चाहिँ लागिरहेछ, उनीहरूलाई पनि धेरै मुस्किल छ। हेर्नुहोस् त आमामा यस्तो छ नि बाटो, हेर्नुहोस् बाटो यहाँ। ल हेर्नुहोस् है, गोलखाडी जाँदै गरेको बाटो, साँगुरी गढीको पार गरिसकेपछि, गढी पार गरिसकेपछिको बाटोको अवस्था यस्तो छ, हेर्नुहोस्।
बाटो। तपाईँको यहाँ अलिकति बिचमा चाहिँ एकदम बनाउनै पर्ने स्थिति रहेछ।
आमामा ल ल ए ल, यो बाटो चाहिँ सम्बन्धित निकायले जति सक्दो
एकदमै
बनाउनु होला, हेर्नु होला भनेर पनि भन्न चाहन्छु।
उहाँका नजरमा पुगिरहोस् यो बाटो चाहिँ एकदम
सबै सम्बन्धित निकायको मान्छेहरूले चाहिँ यो बाटो जति सक्दो छिटो हेर्नु होला र बनाउनु होला भनेर पनि भन्न चाहन्छु। भने पछाडि आउँदैछ हाम्रो अरू अन्य सरहरू। ल सर छ, यस्तो छ यहाँको बाटो चाहिँ एकदम। फेरि यहाँ यता चाहिँ रहेछ पिच रहेछ, यहाँ यति बिचमा चाहिँ यस्तो बाटो रहेछ, हेर्नुहोस् त।
पिच रहेछ।
आमामामा चिप्लिने बाटो रहेछ है। ल यहाँ चाहिँ फेरि राम्रो छ है फेरि यहाँ। ल हेर्नुहोस् त यता मासतिर आमामा जङ्गलहरू, खोलाहरू, खोला नाला यो यति मात्रै आया, यो के हो टिका?
फेरि यहाँ यति मात्रै टिका लगाएको जति मात्रै गरेको रहेछ नि त यहाँ।
यो खास के गरेको यस्तो?
खोइ त्यही त, यो टिका लगाइदिएको रहेछ यो बाटोलाई, आँखो छारो लगाएको।
ओहो लो होइन, यो के हो? यो खास के गर्न खोजेको? यो यता चाहिँ छैन, त्यहाँ मात्रै छ होइन।
खोइ त्यही त नि, आँखो छारो लगाएको, यो त भएन नि,
यो राजनीतिक हो कि यहाँ के हो? यो कुरै बुझ्न सकिएन।
यो त भएन।
ए ल मैले चाहिँ अब खिच्ने काम खिचिदिएको छु।
बाटोलाई अलिक मध्यनजर गर्नु पर्यो।
ए पिच बनाएको हो रहेछ, उखी गएको होला।
ए रहेछ हेर्नु त,
यहाँ हेर्नुहोस् त, यो हेर्नुहोस्, यहाँ चिप्लिन्छ नि यस्तोमा, यस्तोमा चिप्लिन्छ है।
अनि यहाँ त अनि खतरा हुन्छ
ए पिच रहेछ, यहाँ त चिप्लिन्छ नि यस्तोमा त। ओहो लु बाटो चाहिँ ल
देखियो है।
गोलखाडीतिर चाहिँ यस्तो रहेछ। गोलखाडीमा चाहिँ मेरो साथी सँगै भालडुङ्गा स्कुल पढेको, अहिले चाहिँ गोलखाडी स्कुलको शिक्षक श्याम राई छ। श्याम राईको गाउँतिर जाने बाटो हो यो चाहिँ है। श्याम मित्रले पनि यो भिडियो हेऱ्यो भने पक्कै पनि खुसी हुनेछ जस्तो लाग्छ। मैले श्याम राईको बाटो, गाउँ जाने बाटो, घर जाने बाटो मैले सबै क्याप्चर गरेको छु आज। ल हेर्नुहोस्, धरानदेखिको ठ्याक्कै साँगुरी गढी अनि त्यस पछाडि गोलखाडीसम्मको नि मैले क्याप्चर गरिदिएको छु।
यो बाटो चाहिँ अलिकति
ल
साँगुरी गाउँपालिकाको प्रतिनिधिहरूको चाहिने एउटा नजर जाओस् यो बाटोमा चाहिँ एकदमै अलिकति मान्छे यहाँ दुःख पाएको अवस्था छ बिचमा।
नजर जाओस्, यो चाहिँ ठिकै रहेछ। बिचमा अलिकति रहेछ समस्या रहेछ।
यो चाहिँ
यो चाहिँ यतिको राम्रो छ, हो यस्तै हुनुपर्छ। त्यो माथिको बिचको चाहिँ जति सक्दो दुईटा रहेछ,
होइन त पिचै गर्नुपर्छ भन्ने छैन, त्यहाँ सोलिङ गरेर यसो सम्भायो भने हुन्छ।
दुई ठाउँ चाहिँ मर्मत गर्नुपर्ने आवश्यकता।
त्यहाँ चाहिँ एकदमै डेन्जर छ।
पक्कै पनि जनप्रतिनिधिहरूलाई थाहा त छ होला, तर अब के विविध कारणले होला सायद नगर्नुभएको, तर अब चाहिँ छिटै गर्नु होला भन्न चाहन्छु। यहाँ पनि फेरि रहेछ हेर्नुहोस्, अलिकति यो खोलाले बगाएको
बिचमा होइन कुदेको हो कि होइन, मायावी मगर त छक्क पर्दैछु म। ऊ उहाँ पुगिरहेछ त नि, कुद्दैछ त।
हिँड्नमा खतरा। ल बाटो हो, बाटो डेन्जर छ। ल फेरि ओहो धारापानी भन्ने ठाउँ, ल हुलाक धारपानी हेरौँ है सबैले, हुलाक धारपानी पारिपट्टि।
धारापानी भनेको त्यही हो तपाईँको हुलाक धारपानी।
ल सुन्दर
होइन मायावी त कति साह्रो कुदेको हौ।
कुद्दो रहेछ मायावीले, खतरा हिँड्नु हुँदो रहेछ। ल हुलाक धारपानी गाउँ पुरा रमाइलो रहेछ, गाउँै गाउँ रहेछ होइन, डाँडा काँडा खोला खोल्सी पनि रहेछ।
हुलाक धारपानी त्यो राम्रो रहेछ।
ओहो हुलाक धारपानी ल ल है यस्तो छ है यहाँको गाउँघर। ल गोलखाडीतर्फ हाम्रो अगाडि बढिरहेको छ। ल गाउँघर, ल हेर्नुहोस् है हुलाक धारपानी मैले देखाएँ तपाईँहरूलाई। ल सुन्नु मात्रै भएको होला होइन, हुलाक धारपानी देखाएँ मैले छर्लङ्गै।
ल अहिले त ठ्याक्कै देखायो नि त।
ल स्पष्ट रूपमा देखिँदैछ हुलाक धारपानी। ल सुन्नु मात्रै भएको भने भिडियो मार्फत हेर्नुहोला। ल हेर्नुहोस् है, ल हुलाक धारपानी मैले यहाँको ल टिमहरू यहाँ रहेछ।
एकछिन यहाँ
रमाइलो घमाइलो कोसीतिरैमा गयो।
ए तलै जाउँ।